हेलो साथीहरू, नमस्कार। यहाँहरू सन्चै हुनुहुन्छ? आशा गरेको छु सन्चै, स्वस्थ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, यहाँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। सदा चाहिँ नयाँ न्यू ब्लग लिएर यहाँहरूमा आज आइसकेको छु। आजको यात्राको क्रममा रियाददेखि ताइफ हुँदै जमुनसम्मको यात्रा रहनेछ। आउनुहोस्, सुरु गरौँ ब्लग। ओके साथीहरू, अहिले चाहिँ म खडा छु यहाँ अल्द्रिस पेट्रोल पम्पमा, यता रुकिरहेको छु। हेर्न सक्नुहुन्छ 5:30 हुन लागेछ। अब यहाँ चाहिँ यसो खानासाना बनाएर खाएर मात्रै निक्लिने विचार गरेको छु। हेर्न सक्नुहुन्छ आज चाहिँ यो चिकन बनाउने, चिकन लेग पिस बनाउने विचार गरेको छु। यो हाम्रो मिनी किचन। साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ प्याज, टमाटर, गोलमेटा सबै। साथीहरू अब यो चाहिँ म चाहिँ प्याजहरू ट्याकटुक्क काट्ने तयारी गरिरहेको छु। आज चाहिँ बाहिरको मौसम एकदम राम्रो छ, हावा पनि खासै चलेको छैन। त्यसले गर्दाखेरि बाहिर खाना बनाउनलाई एकदम सही भएको छ। अब घाम पनि लगभग लगभग अस्ताउन लागिसकेको छ। अब दिनभरि गर्मी हुन्छ साथीहरू, अहिले दिउँसो बनाउने सम्भव हुँदैन। त्यही भएर टक्क अब आज खाना बनाएपछि भोलि बिहानलाई टेन्सन नै भएन होइन। टक्क खाना बनायो, खाना भइसकेपछि अब भोलि बिहान टक्क भात पकाउने, मन लाग्यो नभए रोटी ल्याउने, टक्क खाने, तरकारीको टेन्सन भएन साथीहरू यति भएपछि होइन त। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ चिकन तयार हुँदैछ होइन। अब चाहिँ शामको टाइम भइसकेको छ। बेलुकाको म टाइममा यतिखेर चाहिँ प्रायः जसो सबै गाडीहरू रोकेर खाना बनाउने तर्खरतिर तयारीतिर लाग्छन् सबैजनाहरू, किनभने अहिले अब घाम अस्ताइसकेको छ, एकदम प्रतिकूल मौसम छ, ठन्डा चिसो चिसो भइसकेको छ। मेरो गाडीको चाहिँ त्यहाँ सिसा पनि साफ हुने काम भइरहेछ होइन। साथीहरू हाम्रो गुरुहरू चाहिँ यहाँ यस्तै गरी बनाउँदै हुनुहुन्छ, खानाहरू बनाउँदै। अब बेलुकाको टाइम भइसकेको छ। सलाम अलैकुम
सलाम।
भाई साहब, कैसे हैं आप लोग? ठीक हो?
अल्हम्दुलिल्लाह, अल्लाह का शुक्र।
कहाँ से हैं आप लोग?
इंडिया।
इंडिया, ओके। मैं नेपाल से हूँ और हमारा एक उस्ताद जी हाथ धो रहे। ऐसा ही है परदेश का जिंदगी। क्या करेगा तब आप लोग से? हाँ उस्ताद जी, आप लोग कहाँ से आए?
हम इंडिया।
हाँ नहीं नहीं नहीं, ये लेके कहाँ से आए आप लोग?
हम दम्माम से।
दम्माम से, अच्छा। अब जाएंगे जेद्दा? सही है, सही है।
कल मर्रा जाना है।
साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ तरकारी लगभग ग्रेभी यानि भुटिसकेको छ। साथीहरू पुरा हावा आएर माटो उडेर खतम बनायो साथीहरू, गाडीभित्रै जान पर्ने भयो। साथीहरू हेर्न सक्नुहुन्छ माटो उडेर उतातिर ल हेर्नु त त्यहाँ एकैछिन अगाडिसम्म कति एकदम राम्रो मौसम, प्रतिकूल मौसम थियो। त्यही भएर बाहिर चट्ट आज राम्रो मौसम भेटेको छ भनेर खाना बनाउनु लाग्यो साथीहरू। एकैचोटि हावाहुरी आँधी बतास आएर माटै माटो उडेर अब गाडीभित्र लिएर जाँदैछु है त।
गाडीभित्र खाना अब बन्दैछ, बाहिर हावा चलेर बर्बाद बनायो। बाहिर कति मजाले खाना बनाएर बसिरहेको थियो, एकैचोटि हावाहुरी बतास आएर माटो उडाएर खतम बनायो साथीहरू, भागा भाग बनायो। साउदीको मौसमै बुझ्न सकिँदैन साथीहरू, बुझ्न सकिँदैन। एकैछिनमा प्रतिकूल एकदम दामी मौसम हुन्छ, एकैछिनमा हावा हुरी आँधी तुफान आएर कता भागौँ कि के गरौँ कि भन्ने बनाउँछ साथीहरू। यस्तो छ तनाव। खाना बनाउन स्टार्ट गर्ने बेलामा एकदम राम्रो मौसम थियो, अनिखेर त्यही भएर अब टक्क सुरु गरौँ भनेर लाग्यो। यस्तै हो होइन, के गर्ने। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ तरकारी बनेर रेडी भइसकेको छ। अब खाना बनाउनलाई चाहिँ अलिकति नभ्याइने भइयो, बाहिर हावाहुरी चलेकोले गर्दाखेरि अब खाना नबनाउने। अब तरकारी बनेर रेडी भइहाल्यो, अगाडि गएर रोटी लिएर रोटी र तरकारी खाने विचार गरिएछ। पसिना मजाले बगिया छ, भर्खर गाडी स्टार्ट गरेको। यस्तै छ हजुर, के गर्ने। अब चाहिँ रातिको 7 शाम बेलुकाको 7 बजिसकेको छ। हामी यो बिजदिया भन्ने सिटीभित्र प्रवेश गऱ्यौँ। हेर्न सक्नुहुन्छ जे होस् सिटीभित्र चाहिँ राति चाहिँ गजब रमाइलो देखिन्छ क्या, झिलिमिली बत्ती होइन, बहुत खुबसुरत एकदम राम्रो देखिन्छ के। यहाँको यो चाहिँ एउटा खासियत छ, पुरा रुख बिरुवाहरू लगाएर खजुरको बोट पेर पौधा लगाएर होइन कति राम्रो बनाएको छ। यो देख्न सक्नुहुन्छ बिजदिया सिटी हो यो चाहिँ, सानो सिटी छ तर राम्रो खुबसुरत छ, शान्त सफा होइन, राम्रो वातावरण छ। साउदीको विशेषता चाहिँ सानो ठुलो जस्तो सुकै सिटीमा पनि मान्छेलाई कामको रोजगारीको व्यवस्था गरिएको छ के। जस्तो सुकै मान्छेलाई पनि रोजगार चाहिँ जताततै अब सिर्जना छ, हरेक ठाउँमा रोजगारी छ। जस्तो मान्छेलाई जे काम गर्न आउँछ त्यही अनुसारको रोजगारी छ। यो चाहिँ एकदम राम्रो छ, खुसी लाग्छ। ओके साथीहरू, अब हामी बाहिर निक्लिसकेका छौँ। साथीहरू अगाडि आइपुग्न लागेको छ पेट्रोल पम्प। अब पेट्रोल पम्पमा गएर खानासाना खाएर फेरि अगाडि निक्लिनुपर्छ। ओके साथीहरू, अब खाना खानातिर लागौँ। अघि न तरकारी बनाउँदा बनाउँदै हावाहुरी आँधी तुफान एकैचोटि आएर भात बनाउन पाइएन। धन्न तरकारी चाहिँ जे होस् आधा भित्र आधा बाहिर गरेर भए नि बनाइयो होइन। तरकारी चाहिँ हाम्रो रेडी छ। अब यति भएपछि भोलि बिहानलाई पनि टेन्सन भएन, भोलि दिउँसोलाई पनि टेन्सन भएन होइन। यस्तै हो, के गर्ने। खाना बनाउने भातै बनाउने विचार थियो, अब हावाहुरी चल्न थालिसकेपछि अब भात बनाएर बस्ने कुरो नि भएन। अब बाहिर भयो भने अलि आराम हुन्थ्यो, त्यसले गर्दाखेरि मौसमले धोका दियो। अब यहाँ चट्ट यसरी रोटी ल्याएको छु साथीहरू होटलबाट होइन, तातो तातो छ रोटी पनि राम्रो छ। टक्क रोटी खाने, त्यस पछाडि अनिखेर हिँड्ने साथीहरू। अब निन्द्रा नलागुन्जेल त हिँड्नै पर्यो होइन, 12, 1, 2 बजीसम्म। ओके साथीहरू, ल मैले चाहिँ खाना खान सुरु गरेँ, तपाईँहरू पनि खानुभयो कि खानु भएन? आउनुहोस् सँगै खाना खाउँ। ल अब मैले चाहिँ खान्छु ल। ओके साथीहरू, तरकारी मिठै भएछ, अब खानासाना खाएर अनि अगाडि बढाउँला है त। ओके साथीहरू, अब खानासाना खाइयो होइन। खाना खाएर अब अगाडि यात्रालाई अगाडि बढाउँ। अब हेरौँ कतिखेरसम्म निन्द्रा लाग्दैन तबसम्म हिँडौँ। त्यस पछाडि निन्द्रा लागेपछि अनि सुत्नुपर्छ। 2-4 घन्टा त हिँडिन्छ साथीहरू। भर्खर 9 बजे छ, 12-1 बजीसम्म त हिँड्नुपर्छ। ओके साथीहरू, यात्रा अगाडि बढाउँ है त। ओके साथीहरू, अहिले बजिसकेको छ रातिको 1:30। अब 1-2 घन्टा सुत्ने विचार गरेको छु। निन्द्रा पनि धेरै लाग्न थाल्यो, सुत्न पनि जरुरी छ होइन। अहिलेलाई गुड नाइट, भोलि फेरि भेटौँला है त।